हेलो साथीहरू, नमस्ते, welcome अनि welcome back to my YouTube channel. म हुँ तपाईहरुको प्यारो साथी आशा नाना। साथीहरू, आज चाहिँ मैले बाहिरबाट कुम्लो कुटुरासँग भिडियो स्टार्ट गर्दैछु, किनभने आज मेरो अफ डे थियो अनि म चाहिँ होम सर्भिसमा आएको थिएँ। यो चाहिँ मेरो पुरानो अनि रेगुलर क्लाइन्ट हो। यहाँ चाहिँ सबै भिल्ला भिल्लाहरू छ हैन। अनि मेरो पुरानो एक्स म्याडम पनि यतै बस्नुहुन्थ्यो। अनि यहाँको काम सकेर चाहिँ अब म घरतिर जाँदैछु। अनि फेरि पहिला म यहीँको सलुनमा काम गर्थेँ नि त। अनि त्यो सलुनले फेरि पनि मलाई अस्तिदेखि रिक्वेस्ट गरेको रहेछ, बोलाएको बोलाएकै छ। अनि भयो भने म फेरि त्यो सलुनमा आउँछु होला, मेबी जब चेन्ज गर्छु होला। त्यो चाहिँ के हुन्छ थाहा छैन, अहिले गएर मिटिङमा कुरा गर्छु होइन। मेरो स्यालेरी एक्सपेक्टेसन भन्नु पर्यो, अनि उनीहरूले भने जति दियो भने त म आउँछु, किनभने हामीलाई जहाँ राम्रो त्यहीँ त जाने हो होइन। अनि अहिले चाहिँ म त्यता जाँदैछु साथीहरू। अनि आजको दिन चाहिँ यस्तै भयो। बिहान 9 बजे बोलाएको थियो, 9 बजे उठेछु, झन्डै मारेन। अनि डक्टर हो नि त मेरो क्लाइन्ट। अनि 9 बजे उठेर हतार हतार कुदेर 1 घन्टा आइपुगेँ, 2 घन्टामा सबै काम सकाएँ। अब ऊ पनि ड्युटी जान्छ, म चाहिँ त्यहाँ गएर एकछिन कुरा गर्छु। अनि के कसो हुन्छ तपाईँहरूलाई म जानकारी दिने नै छु साथीहरू। आजसम्म मेरो भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भएको निम्ति thank you so much भन्न चाहन्छु। यसरी नै माया सपोर्ट गरिदिनु होला। आउने दिनहरूमा म मेरो कामहरूको सबै भिडियो डिटेल्सहरू हजुरहरूलाई दिने नै छु। अहिले कस्तो गर्मी, तर पहिला जतिको गर्मी चाहिँ अहिले छैन रहेछ, किनभने पहिला त कस्तो हपहप हुन्थ्यो नि त, गर्मी त गर्मी नै छ। आज त कति बज्यो, 12 बज्नु आँट्यो, 12 बजिसक्यो। तर पनि यतिको ठिकै हो, नत्र भने त कस्तो तल पनि हप हप पोल्ने, माथिबाट नि हप हप पोल्ने गर्थ्यो नि त। अहिले त्यस्तो उयो चाहिँ रहेन रहेछ। म जाँदैछु साथीहरू। अनि तपाईँहरू के कस्तो हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, ह्याप्पी तिहार, तिहारमा रमाइलो गर्नुहोला, मजाले मनाउनुहोला। जो जो जहाँ जहाँ हुनुहुन्छ देश विदेशमा सबैजनालाई धेरै धेरै सम्झना, धेरै माया, आफ्नो ख्याल गर्नुहोस्। अनि यस्तै हो हाम्रो परदेशी जीवन, दुःख गर्नुपर्ने छ। आफ्नो नेपालमा आफ्नो देशमा त दुःख गर्नुपर्छ, झन् अर्काको देशमा त कहाँ सुतेर खानु पाइन्छ र होइन र साथीहरू। अब यस्तै छ। मेरो पहिलाको पार्लर आइपुग्नु आँट्यो। त्योभन्दा पहिला चाहिँ म यहाँ मार्टमा गएर यो मेरो सबै कुम्लो कुटुरो राख्नु पऱ्यो नि, फेरि त्यो बोकेर जाँदा के भन्छ होला, त्यहाँ राख्छु। अनि त्यहाँबाट गएर मिटिङ गर्छु। अनि के कसो हुन्छ म तपाईँहरूलाई सुनाउने नै छु। हेर्दै गर्नुहोला, हेरेर हेरेर पर्खिराख्नु होला है त। अन्तिमसम्म मेरो भिडियो हेर्नु होला, अनि तपाईँलाई थाहा हुन्छ कि कस्तो हुन्छ भनेर। Doors closing. अभी मैं नीचे जा रही हूँ एविएटर से, देखिए देखिए। अब साथीहरू इतना दूर चल के जाना पड़ता है, इतना भागना पड़ता है यार, इतना धूप में कैसे जाऊं मैं। यो एभिएटर पनि 2-3 महिना बाद बल्ल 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 बनेछ। अब यहाँबाट मैले फेरि हिँड्दै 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 मेट्रो स्टेसनसम्म जानुपर्ने अवस्था छ साथीहरू। ए साथीहरू, यस्तो छ है हालखबर। अनि तर धन्न यार परसम्म शीतलको बाटो परेछ र, नत्र त मर्थेँ म घामले डरेर। त्यहाँ परदेखि चाहिँ फेरि घामै घाम छ। जाँदैछु है परदेश, धन कमाइ ल्याउने आशामा। गीत पनि के हो यस्तो विरक्तै लाग्दो। स्कुलको गाडीहरू आउँदै रहेछ हौ। यो बिल्डिङ पनि कति भइसक्यो रेडी भइसकेकै रहेन रहेछ अहिलेसम्म। अब फेरि यही बाटो आउनुपर्छ जस्तो छ अर्को महिनादेखि। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ। अब मैले रेगुलर यही बाटो हिँड्नु पर्ला जस्तो छ। हेरौँ, let's see प्रभुको इच्छा के छ अब। ल जान्छु ल साथीहरू। बल्ल बल्ल सरबडिजी मेट्रो स्टेसन आइपुगेँ साथीहरू। मेट्रोमा चाहिँ पुरा स्टुडेन्टहरू आएको रहेछ अहिले। स्टुडेन्टहरू मेट्रोबाट आउँदै रहेछ, च्याउ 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 गरेर कानै खाएँ क्या। अनि अहिले चाहिँ अब म यहाँबाट निस्केर अब घर पुग्न लागेँ।
अनि कति स्टुडेन्टहरू चाहिँ सबै मेट्रोमा आउँदो रहेछ, कति चाहिँ अब गाडीमा पुऱ्याइदिन्छ होला, कोही कोही चाहिँ आधी उधी चाहिँ यो टाइममा स्कुलबाट छुट्टी हुँदो रहेछ। मलाई थाहा थिएन, दिउँसो हिँडेको छुइनँ नि त खासै। अब बिहानै जाऊ ड्युटी, बेलुका ड्युटी जाऊ, यस्तै हुन्छ। अनि दिउँसो खासै हिँडेको थिइनँ। यति बेला त स्टुडेन्टहरू हुँदो रहेछ, स्कुल लाग्दो रहेछ नि त, स्कुलको बच्चाहरू क्या मसिनो पुरा झ्याउ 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 गर्दै आइरहेको रहेछ। अब म चाहिँ घर पुग्न आँटेँ साथीहरू। अब घर जाने, घरमा गएर खानासाना खाने, फेरि सरसफाइ यताउति। अनि आजको दिन गयो यस्तै हो। अनि बेलुका के हुन्छ थाहा छैन। अनि फेरि पनि म तपाईँहरूलाई मेरो कामहरूको बारेमा जानकारी दिने नै छु। अनि यतिसम्म हेरेर मलाई सपोर्ट गर्नुभएको निम्ति thank you so much. फेरि पनि यहाँ बाहिर निस्किँदा चाहिँ घाम टङ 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 लागिरहेको रहेछ साथीहरू। अब मलाई यहाँबाट लगभग 5 मिनट लाग्छ एकदम छिटो छिटो हिँड्दा पनि, र म चाहिँ छिटो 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 हिँड्दै जाँदैछु किनकि अल्छी लागिसक्यो। घरमा गएर नुहाइधुवाइ गरेर फ्रेस भएर सरसफाइ गरेर एकछिन सुत्नु पर्ला। कि कसो साथीहरू?